र यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। कहाँनिर छ? दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्साको ठोरीमा आएको छु। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ धान बारी रहेको छ र यहाँनिर चाहिँ धानहरू चाहिँ काटेको थियो र धान काटिसकेपछि यहाँनिर चाहिँ यो घरको छेउमा चाहिँ एउटा ठुलो किंग कोब्रा सर्प चाहिँ फेला परेको छ र फेला परिसकेपछि मलाई चाहिँ रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ फोन आएको थियो र बाराको सिमराबाट अहिले म ठोरीमा आइसकेको छु। र हाम्रो जीवन दाई कता जानुभयो? ए यता आउनु न। यो ठाउँको नाम के हो दाई?
सुवर्णपुर गरौलाई।
र यो किंग कोब्रा सर्प चाहिँ यहाँनिर छ र तपाईँहरू चाहिँ अलिक पर पर बस्नु होला, नजिक कोही पनि नआउनु है, अलिक पर पर बस्नु होला, अझ पर पर है। यो सर्प चाहिँ यहाँनिर बसिरहेको छ र यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। यहाँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ यहाँभित्र छ। टाउको चाहिँ यहाँनिर छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यहाँ चाहिँ किंग कोब्रा सर्पको चाहिँ टाउको छ। अब म चाहिँ यो टाली हटाउन चाहिँ गइरहेको छु। हेर्नु होला, सर्प चाहिँ यहाँ बसेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ एकदमै ठुलो छ र यसले चाहिँ केही खानेकुरो चाहिँ खाएर चाहिँ बसेको छ। यसले चाहिँ खानेकुरा खाएको छ र हेर्नु होला यो सर्प चाहिँ एकदमै खतरनाक देखिरहेको छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किंग कोब्रा सर्प रहेको छ। ल तपाईँहरू अलिक उता जानु है।
छोडिदिनु, छोडिदिनु, यिनीहरू निकालिदिनु, यिनीहरू आफै निकाल्छ। यहाँ निकालेपछि जति फोटो खिच्नु भइहाल्यो नि त। समाउने हो।
हेर्नु होला यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र साँप चाहिँ एकदमै ठुलो साँप रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ किंग कोब्रा सर्प चाहिँ मजाले चाहिँ बसिरहेको छ र यसको चाहिँ टाउको चाहिँ यहाँनिर रहेको छ। फेरि कस्तो मोबाइल बाङ्गो रहेछ, ठिक छ।
विशेष किन बोलाउनु पऱ्यो उहाँ सब उनीहरूले सामान दिनु भइहाल्छ नि।
हेर्नु यहाँ यो सर्प चाहिँ एकदमै ठुलो छ। तपाईँहरू हट्नु है, हट्नु है।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
अलिअलि देखेर हुँदैन। यो सर्पहरू चाहिँ माघ फागुन चैत वैशाखतिर चाहिँ खैरो कलरको हुन्छ भने अहिले चाहिँ असार साउन महिना पछाडि चाहिँ कालो हुन्छ। 6 महिना जति चाहिँ एउटा रङ फेर्छ भने 6 महिनामा चाहिँ एउटा रङ फेर्छ यसले। र यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। यहाँ नजिक आएर खिच्नु नि यो के यो अझ नजिक आएर त्यो टाउको अझ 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 नजिक अझ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ ठाडो भएर चाहिँ बसेको छ। यसले चाहिँ खानेकुरा खाएको छ, त्यही भएर चाहिँ यो चाहिँ चुप लाएर बसेको छ है। खाएको नभएको भए चाहिँ यसले चाहिँ लखार्दै। यो सर्पलाई चाहिँ किंग कोब्रा भनेर चाहिँ चिनिन्छ। अनि यो चाहिँ सर्पहरूको चाहिँ राजा हो यो। यसले चाहिँ सर्प नै खान्छ। हेर्नु यहाँ तपाईँहरूलाई मजाक लाग्छ नि यो सर्प होइन? तपाईँहरूले समाउँछु समाउँछु भन्दै हुनुहुन्थ्यो नि, देख्नुभयो नि यसको असली रूप। र यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि मान्छे बाँच्नलाई पनि गाह्रो पर्छ। यो चाहिँ त्यति खतरनाक सर्प हो। त्यही भएर पर बसेर हेर्नु भनेको क्या तपाईँहरूलाई। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किंग कोब्रा सर्प रहेको छ। र अहिले म वर्षाको ठोरीमा आएको छु। अलि नजिक आउनु, अलि नजिक, यता यता। ल कसले कसले समाउँछु भने आउनु है, ल समातेर देखाउनु। जुम नगर न, जुम हुँदैन कि। अब यसलाई चाहिँ म झोलामा हाल्छु है।
यस्तो होइन।
अझ नजिकबाट
भयो भयो, अब भिडियो गर्नु हुँदैन, फेरि भ्युज आउला फेरि।
अझ नजिकबाट आएर अझ भन हट पछाडि।
मान्छे बच्दैन नि त्यसले ठुलो।
अब यसलाई चाहिँ म यो झोलामा चाहिँ हाल्न गइरहेको छु।
मानेन
हजुर, उमेर यो 12-15 वर्ष जतिको छ। यसको वेट गरेर थाहा हुन्छ यो अस्तिको हो कि के हो भनेर। अस्तिको पनि यत्रो थियो नि। यो 6 महिना जतिको चाहिँ खैरो हुन्छ, 6 महिना जति, त्यसपछि 6 महिना चाहिँ ब्ल्याक हुन्छ कि यो। अहिले चाहिँ कालो हुने समय हो। सर्प चाहिँ एकदमै ठुलो साइजको छ यो पनि।
फर्केको छैन।
काम तमाम।
तपाईँले देखेँ नि।
हजुर, उमेर यो 12-15 वर्ष जतिको छ। यसको वेट गरेर थाहा हुन्छ यो अस्तिको हो कि के हो भनेर। अस्तिको पनि यत्रो थियो नि। यो 6 महिना जतिको चाहिँ खैरो हुन्छ, 6 महिना जति, त्यसपछि 6 महिना चाहिँ ब्ल्याक हुन्छ कि यो। अहिले चाहिँ कालो हुने समय हो। सर्प चाहिँ एकदमै ठुलो साइजको छ यो पनि।
फर्केको छैन।
काम तमाम।
तपाईँले देखेँ नि।
अनुहार आछ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेको छु र यसको चाहिँ वेट हेर्नु छ एकचोटि कति किलोको रहेको छ भनेर। पहिला यही ठाउँको छेउछाउमा चाहिँ 8 किलोको चाहिँ भेटिएको थियो र यो चाहिँ कति किलोको छ यसको पनि वेट गरेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। टाउको चाहिँ यहाँनिर रहेको छ। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किंग कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ हामी जङ्गलमा आइसकेको छौँ र अहिले हामीसँग हाम्रो जीवन श्रेष्ठ दाई पनि हुनुहुन्छ। दाई यता आउनुहोस् त। अघि चाहिँ बेलुकाको समय थियो र सर्पलाई चाहिँ झोलामा हाल्यौँ र त्यहाँबाट चाहिँ आउँदा आउँदै चाहिँ रात परिसक्यो, छोटो दिन रहेको छ र यो चाहिँ किंग कोब्रा सर्प रहेको छ र यसलाई चाहिँ ढिलो नगरिकन अब चाहिँ छोड्नलाई चाहिँ गइरहेको छौँ हामी।
लगभग 8.5 केजी होइन यो।
यो चाहिँ 8.5 किलोको छ। हामीले योभन्दा पहिला चाहिँ यही ठाउँमा चाहिँ राति नै ल्याएर 11:30 बजे राति, 11 बजे राति ल्याएर चाहिँ 8 किलोको चाहिँ छोडेको थियौँ। यो चाहिँ 8.5 किलोको छ। त्यतिखेर चाहिँ खैरो कलरको थियो भने अहिले चाहिँ ब्ल्याक कलरको छ।
यहाँ समातेर लानु।
तपाईँहरू त्यो नभागिकन बस्नु के, डराउनु पर्दैन।
गाडीमा
अब यो सर्प चाहिँ बाहिर निस्किँदैछ, हेर्नु होला, एकदमै ठुलो सर्प रहेको छ, हेर्नु होला।
हामीतिर पो गयो त। ए समस्या
यसलाई उतातिर पठाइदिनु पऱ्यो है।
अलिकति खुलाउनु न।
सर्प चाहिँ यो चाहिँ एकदमै ठुलो रहेछ यो पनि, हेर्नु यहाँ।
ऊ आफै कालो।